साथीहरू सबैजनालाई लासो फ्याफुल्ला टासी देले भन्दै आजको new day new vlog start भइसकेको छ। आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ हामी बजार जान लागेको। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु यता। त्यही भएर चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। आज चाहिँ यस्तो मजाको घाम पनि लागिरहेको छ, त्यति साह्रो चिसो चाहिँ भएको छैन। अब भोलिदेखि चाहिँ हिउँ पर्छ क्या साथीहरू, हिउँ पर्ने भएको छ होइन। त्यही भएर चाहिँ आज नै बजार जाउँ न भनेर चाहिँ आज मेरो छुट्टी पनि हो, त्यही भएर चाहिँ बजार हिँड्दै गरेको। अब बजारमा गएर देखाउँछु है त साथीहरूलाई। फाइनली अहिले चाहिँ हामी गाडी पार्कमा राखेर चाहिँ हिँड्यौँ। आज चाहिँ कति धेरै प्याक रहेछ क्या, पार्किङै नपाएर नि। अनि तर यता यता चाहिँ खाली रहेछ, हामीले चाहिँ लास्टमा राखेको छौँ। अनि त्यही भएर चाहिँ भोलि चाहिँ हिउँ पर्छ नि त, भोलि शनिबार र आइतबार चाहिँ हिउँ पर्ने देखाएको छ होइन। त्यही भएर चाहिँ मान्छेहरू चाहिँ आज नै सपिङ गर्नुको लागि चाहिँ आएको होला। ट्याप्पै छ क्या गाडीहरू नि। साथीहरू हामी चाहिँ भित्र पस्यौँ, भित्र भित्र भित्र। यहाँनिर भाइ भाइ यता हेर्नु, हेलो गर्नु, हाई गर्नु। सट्ट भित्र पस्यौँ। अनि अब यहाँनिर हेर्नुपर्ने छ, एउटा ट्रे चाहिँ लानुपर्ने छ। त्यसको लागि चाहिँ हामी यहाँ थालभाँडा भएको ठाउँमा चाहिँ आउँदैछु। सट्टसँगले ए यहाँ रहेछ सँगै यस्तो खालको ट्रे चाहिँ लानुपर्ने छ। सबै त्यस्तो रहेछ नि त। यहाँनिर यो चाहिँ डोनट राख्नुको लागि, डोनट सेप बनाउनुको लागि खुलिन्छ नि त, टाँसिँदैन यस्तोमा चाहिँ। यहाँनिर हेर्नु सक्नुहुनेछ। यो चाहिँ पर्दाहरू छ, हाम्रो चाहिँ बाथरुममा लानुपर्ने छ। यो चाहिँ झ्यालमा लाउने पर्दाहरू रहेछ। यिनीहरू चाहिँ दामी दामीहरू हुन्छ। अनि यता भनेको थालभाँडाहरू छ, कराईहरू छ। यहाँ राम्रो राम्रो छ होइन। सट्टसँगले हाम्रो त अलरेडी छ, अनि त्यही भएर चाहिँ म लाँदिनँ, पर्दा चाहिँ लानुपर्ने छ। यहाँनिर पनि रहेछ, यहाँनिर चुलोमा लाउने सेतोबाट मात्र रहेछ, कालो चाहिँ रहेन रहेछ। भाँडाहरू, ब्रसहरू। अनि तेल दल्नुको लागि चाहिँ ब्रस खोजिरहेको थिएँ मैले चाहिँ, एउटा बोकेँ, 3 रुपियाँ 27 सेन्ट रहेछ एउटा बोकेको। टक्कसँगले यहाँनिर चामलहरू राख्ने बकेट। यहाँ यता होला, यता होला पर्दा त, तर सबै यिनीहरू रहेछ पर्दा। हामीले चाहिँ वाइटबाट खोजेको, वाइट छैन क्या हो। पानी छिर्नु हुँदैन है, चिप्लो हुनुपर्छ। ए यहाँ रहेछ, ए पानी छिर् कति दामको त हो त नि होइन। अनि सब त्यही मात्र रहेछ नि त। यो चाहिँ ऐनाहरू छ। यता चाहिँ भाँडाहरू, यहाँ भ्याकुमहरू, एटाइजी, यहाँनिर लुगा राख्ने बकेट। अब हामी चाहिँ के किन्छौँ भने अब सब्जीहरू अलिअलि किन्छु, के के सकेको छ नि त टमाटरहरू, अनि त्यो किन्नुपर्ने छ टक्कसँगले। आज मान्छे पनि धेरै रहेछ, धेरै रहेछ। भोलि हिउँ पर्छ भनेर चाहिँ आज नै सबैले सपिङ गर्नुको लागि चाहिँ आएको रहेछ के। यहाँ चाहिँ ज्वेलरीहरू पाउँछ, दामी दामी हुन्छ यहाँनिर चाहिँ। यता चाहिँ नानीको लुगाहरू पाउँछ यहाँनिर चाहिँ, जाडोमा जिन्स प्यान्टहरू टक्कसँगले।
नानीको लुगाहरू छ यहाँ चाहिँ, ज्याकेटहरू दामी दामी ल्याएको रहेछ ज्याकेटहरू अहिले त। यहाँ चाहिँ मोबाइलहरू, मोबाइलको खोलहरू पाउँछ। यहाँ चाहिँ सानो नानीहरूको। यहाँनिर चाहिँ सरफहरू, सेन्टहरू, त्यो लुगामा लाउने पाउँछ, केमिकलहरू, साबुन, लुगा धुने साबुनहरू पाउँछ। एउटा एउटा लैजाउँ न उयो। चिप्स लानु पर्यो, चिप्स एउटा एउटा लानु पर्छ चिप्स। यो चाहिँ चिप्सकै लाइन मात्र हो यहाँ चाहिँ। यहाँ चिप्स लानुपर्ने हुन्छ। अर्को सेमै होला नि, त्यसले पनि त्यही खान्छ होला नि। चिप्स झिक्दैछ ट्याक्कैसँगले। हामी चाहिँ यहाँनिर जिप प्लास्टिक लिन आएको। यहाँ कोइल पेपरहरू पनि छ नि त, त्यसको लागि चाहिँ यहाँ प्लास्टिक ऱ्याप गर्नुको लागि चाहिँ आएको। यहाँ हेर्दैछौँ र कुन हो, प्लास्टिकको पनि हुन्छ अर्को पनि हुन्छ नि त, त्यही भएर चाहिँ। यता चाहिँ टोइलेट पेपरहरू, के टोइलेट पेपर, हात धुने पेपर, हात पुस्ने पेपर, यहाँनिर जिप प्लास्टिक यस्तो खालको त्यहाँनिर छ लुगाहरू। यो चाहिँ लुगाहरू, ए गर्मी महिनाको नि निस्केको लुगाहरू। आज कति धेरै मान्छे हो, कति धेरै मान्छे। कुन हो लानु छैन त अनि, यो त होइन है, यो त यत्रो यत्रो बडो छ। यस्तै खालको चाहिँ लानु खोजेको, सकिसक्यो हो। ल हो, डोनट त टिकटकमा भाइरल थियो, त्यही भएर चाहिँ हामी फेरि लिन आएको त, मिठो भएर लिन आएको त सकिसक्यो। यिनीहरू त यत्रो यत्रो बडो छ, यिनीहरू चाहिँ होइन, सकेछ अहिले। यताबाट यता चाहिँ आइसक्रिमहरू छ। ए के छिटो सकेको साथीहरू, मान्छेहरू कति धेरै हो, आमामामामामा।
साह्रो पो त नि।
कति धेरै हेर मासुमा प्याक, मासुमा कहाँ हो, कहाँ पाउँछ? अब खोज्नु पर्ने हुन्छ के मासु, मान्छे यति धेरै छ। अब हेर्दै हेर्दै जानुपर्ने हुन्छ। यहाँ चाहिँ सुँगुरको मासु रहेछ, सबै पाउँछ थरी थरी, सुँगुर, कुखुरा, टर्की सबै पाउँछ यहाँ चाहिँ। र मान्छे चाहिँ धेरै हो, धेरै। आज यहाँनिर चाहिँ तोसहरू पाउँछ, तोस केहरू पाउँछ। अब म चाहिँ यहाँनिर फटाफट किन्नुपर्ने हुन्छ, मान्छे पनि कति धेरै भिड रहेछ होइन आज चाहिँ। कहाँ? अब प्याजहरू टमाटरहरू अलिअलि लानुपर्ने हुन्छ। कस्तो धेरै भिड हो आमा। यो चाहिँ प्याज एउटा पोका लग्यो भने हामीलाई जति पुग्छ। यहाँनिर छ छनु त यो लानु होला। हामीले चाहिँ सपिङहरू यहाँको चाहिँ वालमार्टको चाहिँ यसो गरिसक्यौँ, अलिअलि टिपटापहरू गरिसक्यौँ। आज चाहिँ मान्छे पनि कति धेरै भिड रहेछ, त्यही भएर चाहिँ हामीले छिटो छिटो टिपेर नै हिँडिहाल्यौँ है त। यहाँ चाहिँ ठुलो मान्छेहरूको लुगा पनि पाउँछ, जाडोको लुगा, स्टिल जाडोकै छ।
कति धेरै हो आज त, कति भिड रहेछ नि त। त्यही भएर चाहिँ हामीले छिटो छिटो टिपेर चाहिँ अब घर लाग्ने, घर लाग्ने भन्दा पनि नेपाली दोकान निस्किनु छ। लाइन पनि आमामा यति लामो छ नि लाइन चाहिँ। ल साथीहरू, बल्ल बल्ल निस्क्यो, बल्ल बल्ल आधी घन्टा लाग्यो के हामीलाई चेकआउट गर्नुको लागि। मान्छे यति धेरै भिड थियो, लाइन त थियो, लाइन टर्न आउनुको लागि चाहिँ आधी घन्टा लाग्यो। बल्ल फाइनली चाहिँ बल्ल सकेर चाहिँ हामी बाहिर निस्किसक्यौँ। आज यस्तो मजाको घाम पनि लागिरहेको छ, हावा पनि चलिरहेको छ, हावा चलेकोले चाहिँ चिसो भइरहेको छ के। साथीहरू कति धेरै मान्छे हो आज। आमामा आजै सपिङ गरेर सक्ने हो कि क्या हो? भोलि पर्सि हिँड्छ नि त, त्यही भएर होला। भोलि पर्सि चाहिँ घरमै सुतेर बस्नुको लागि चाहिँ आज नै मान्छेहरूले सबै सपिङ गर्नु आएको रहेछ के। कति धेरै भिड, गाडी राख्ने हेर्नु नि पार्किङै छैन क्या, हामीले तल राखेको अनि पार्किङ नभएर पनि नेपाली दोकान पनि आयौँ। यहाँनिर चामल लानुपर्ने हुन्छ एक बोरा। यो रोयल, यो चाहिँ मिठो लाग्छ नि त, यो चामल चाहिँ त्यो लानुपर्ने हुन्छ। यहाँ मेरो छोराले दोहोऱ्याएको अरे भाइ। ए ल यो सब्जीहरू फ्रेस फ्रेस छ, यो कोपीहरू लायो अनि हेर्नुहोस् बोक्दैछ।
आफ्नै काटिदिनुपर्छ, भेला कति पार्छ चाहिँ हेर्नुपर्छ।
त्यो त सबै बोक्छ नि भएको जति। यो चाहिँ पिठोहरू छ। यहाँनिर खोर्सानी, माछा, सही माछा लगिराख्ने। यो खालको माछा चाहिँ टाढा हुँदैन नि त, मिठो हुन्छ यो खालको माछा चाहिँ, मलाई चाहिँ मिठो लाग्छ। त्यही भएर एउटा बोकेको। अब यहाँदेखि बाटुरा लानुपर्ने छ। बाटुरा यहाँ खोइ, यहाँ ल्याउ त फिङ्गर। ला भाइले दोहोऱ्याउनु सकेको छैन यहाँ। भाइ त्यो छैन, यता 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 आउनु, यता यता यता। ला छोडिरहेर यता। यहाँनिर चाहिँ बाटुरा लानुपर्ने छ, नानीहरूले मजाले खान्छ नि त। रोटी दुईवटा ल। यो नि भाइरल आइसक्रिम हो यो चाहिँ, नेपाली दोकानमा पाउँछ। किन सक्खर? सक्खर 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 कस्तो कुन खालको कुन हो? यहाँ छ। यो चाहिँ के हो यो? कुन बोक्नु नि? खोइ त्यो छोराले सपिङ गरिसक्यो यहाँनिर पुरा बोकेर। मुरा यो बोक्नु न, यो हरियो खालको एउटा भए हुन्छ। उयो ए मोमोको डल्ला त लाने पर्दैन। यहाँनिर मुर्रा, यहाँनिर अमिलो के के चाहिँ हुन्छ। उता मसलाहरू हेर्नु, के मसला, मोमो मसला। घरमा चाहिँ खोइ के मसला लानुपर्छ भनेर सोचेको थिएँ, तर यहाँ आएपछि बिर्सिहाल्छु क्या हो। ओइ भाइ यहाँ आउनु, हेर्नु नि यहाँ, यता यता हौ, यता यता। हामी चाहिँ यो व्हाइट हाउसमा आएको थियौँ। यहाँनिर चाहिँ नेपाली दोकान हो नि त यो चाहिँ। अनि यहाँनिर कति भिड हो मान्छेहरू, र पनि मैले चाहिँ त्यो अलिअलि मात्रै भिडियो गरेँ, त्यही भएर भिडियो गरिनँ। हामीले फाइनली चाहिँ सपिङहरू सबै सकिसकेँ गरेर अब चाहिँ हामी घर जान्छौँ। हाम्रो घर चाहिँ अब 2-3 मिनट मात्रै लाग्छ। म चाहिँ यहाँ भिडियो एन्ड गर्न आँटेको यहीँनिर। अब नानीले दिँदैन नि त, त्यही भएर चाहिँ मैले भिडियो एन्ड गर्न आँटेको। हजुरहरूले मेरो भिडियो कस्तो र के लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। बाई बाई साथीहरू।